भिडियो बनाऊ है, भ्लग बनाऊ है त।
बनाउनु बनाउनु।
Hello and welcome to our new video. आज चाहिँ हामी चाहिँ ट्याक्क दुई भाइ कुखुरा टुक्रा काटेर फारफुर पारेर न्यु इयर मनाउन जान लाग्छ दाइ चाहिँ पोखरा होइन दाइ?
आज न्यु इयर ईद मनाउनलाई, नयाँ वर्षको ईद मनाउन पोखरा प्रस्थान।
आज चाहिँ दाइ पुरा सनसेट हेर्न जानुहुन्छ मलाई थाहा, एक्लै एक्लै। हामी चाहिँ भुर्जुङ खोला चाहिँ आइसक्यो ट्याक्क। बाटो पुरा पिच बाटो तर होइन दाइ?
सर खल्टाङ खुल्टुङ
हाम्रो चाहिँ यहाँबाट अब जान ट्याक्क आधा घन्टा चाहिँ लाग्छ टोटल्ली होइन। आउने त्यहाँपछि ल ट्र्याक्टरले बसलाई तानेर आइरहेको अगाडि चाहिँ ट्र्याक्टरको पावर चाहिँ त्यति धेरै हुन्छ।
किन लड्छ खोइ बेटा।
बाटो चाहिँ राम्रो छ व्यवहार तरिकाको। यो चाहिँ हाम्रो गोदाम होइन त, यहाँ चाहिँ दाना चाहियो भने दाना लिन आउनु होला। एडभर्टाइज पनि हानिदिन्छु कि भने बेला बेलामा।
अनि हामी यो दाहिने जाऊँ कि देउरे जाऊँ?
दाहिने हो नि गएपछि त छैन नि, दाहिने त राम्रो छ नि।
होइन, दाहिने चिप्लो छ कि
अहिले त सबै दाहिनेकै बाटो मात्रै पक्रिने हो क्या यता त।
पानी परिरहेको छ, त्यो भएर चिप्लो छ होला।
यो चाहिँ ट्याक्क भुर्जुङ खोलाको चोकमा आइयो हामी चाहिँ। त्यो अगाडिको चाहिँ अब चौराको फाटो होइन। बाटो चाहिँ यस्तो राम्रो A1 pitch ढलान गरेको बाटो।
ढलान गरेको बाटो कहाँ लिरिक्क परेर जाने।
लिरिक्क पऱ्यो भने मासु यहाँ कति 20 किलो हाराहारीको मासु छ फेरि।
20 किलो बोकेर हामी न्यु इयर मनाउनको लागि 20 किलो मासु बेचेर न्यु इयर मनाउन हिँडिरहेछौँ।
20 किलो बेच्यो भने त न्यु इयरमा त इन्जोय हुन्छ।
होइन, 6 3 ए 30 भनेपछि 6, ए 30 भनेपछि 3 3 9, 9000 भन्दा माथिको कुखुरा बोकेर हिँडेको छौँ हामी।
9000को कुखुरा मासु यहाँ छ एक टिपमा। बाटो फेरि यस्तो एवान छ नि होइन।
कहाँ गएर पिच्किने हो भन्ने थाहा छैन,
त्यही भएर त अनि मैले नचलाएको नि।
तर केही छैन।
म यस्तो नि त, म फेरि बिहान बेलुका हिँड्छु नि त। आज चाहिँ फर्स्ट टाइम यसरी पछाडि बसिरहेको, त्यही भएर भिडियो बनाउनु पाएको, नत्र यही भिडियो नै आउँथेन। हामी चाहिँ अब ट्याक्क यो बाटो क्रस भएपछि चाहिँ हाइवेमा भेट्छौँ है त।
यहाँ आउनु
यस्तो बाटो हिँड्न पाउँदाखेरि हामीलाई निकै नै गर्व लाग्छ हाम्रो नेपालको भेडाहरूमाथि होइन। लरक्क
काली हुन्छ त तँलाई,
ए यहाँ त डेन्जरै भएछ झन्
तँलाई होइन काली हुनु कि
होइन। कुकुरलाई हो ए लास्टै भनिदिनु भयो, च्या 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 म केही गरिनँ।
कसलाई होइन, कसलाई हो त नि भनेको क्या?
कुकुरलाई हो त, कुकुरलाई कति कुकुरलाई मलाई जान्नु पऱ्यो भनेको।
ए कस्तो मलाई के थाहा त नि, मारेन कुकुर देखेन त नि।
ए क्या देख्नु अरे
कस्तो म त बाटो हेरिरहेको छु, अब सकुशल हिँड्नु पऱ्यो बाटो।
भाइ लास्टै भन्नु मेरो मन दुख्यो अरे क्या। हामी चाहिँ चार घरेमा आइसक्यो। त्यहाँ माथि चाहिँ अस्ति भर्खरै निर्माण भएको मन्दिर छ होइन। मलाई चाहिँ यता निकै नै रमाइलो रमाइलो ठाउँहरू छ, त्यही भएर सबैजना एकचोटि चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भुर्जुङ खोला ट्राउट टावर त फेरि दाइहरूकै है। त्यहाँ आयो भने कृष्ण दाईको नाम लियो भने तपाईँलाई 10% डिस्काउन्ट हुन्छ होइन? 10%, 20% झ्याम्बो टावरमा। Okay, come to everyone. पातले यहाँ त त्यो घुम्ती बित्थे ठाउँको नाम फरक फरक रहेछ त। त्यता चार घर, यता पातले पातले रे यो उतापट्टि घुम्ती चार घर।
यसरी हेऱ्यो पातले
अब यो एरिया चाहिँ एकदम अच्छा अच्छा। हिमालमा चाहिँ हिउँ परिरहेको, त्यही भएर चाहिँ आज यस्तो जाडो भइरहेको।
खुमीतिर पऱ्यो त्यो खुमी डाँडा
मलाई त बोलाउनु भएको के अरे भेनाले एकचोटि खुमे
जाने त नि
एक दिन ट्रेकिङ चाहिँ जानुपर्छ त्यता। दुई दिन जति बसेर आउने के
8 घन्टा हिँड्नुपर्छ अरे के।
आनन्द क्या त्यो।
त्यही भएर त विशाल त म जाने हो कि।
कसैलाई घुमे जानु मन छ भने आउनु होला, हामीसँग जोइन गर्नु होला। यो can join.
हाम्रो उहाँ रेस्टुरेन्ट पनि छ, नाम हेड क्वार्टर
खुमे डाँडामा हेड क्वार्टर के रेस्टुरेन्ट हो कि
होटल।
होटल एन्ड रेस्टुरेन्ट पनि छ। खुमे गयो भने त्यहाँ बस्यो भने त्यहाँ त झन् हाम्रो नाम लियो भने 50% डिस्काउन्ट त हुँदैन होइन त, तर 10% चाहिँ डिस्काउन्ट दिनै मिल्छ।
30% चाहिँ डिस्काउन्ट
30% चाहिँ डिस्काउन्ट दिनै मिल्छ।
यो
यहाँ चाहिँ हाम्रो चाहिँ अब स्विमिङ पुल हुन लाग्यो त, पौडिन मन लाग्यो।
हुन लाखा
यो हाडे सिंह। अब चाहिँ हामी घर पुगेपछि चाहिँ आनन्द एकछिन बस्नुपर्छ, रेस्ट गर्नुपर्छ। रेस्ट त जहाँ गरे नि रेस्टै गर्ने हो, शरीरलाई दुःख दिने काम केही गर्ने चलन छैन दाइ भाइको। दाइसँग एउटा प्रश्न गर्न चाहेँ मैले रेगुलर मासु नखानेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बोल्नु। मासु नखानेलाई अब सागसब्जी खाएर मनाऊ, मासु नखानेले रौसी खानुपर्छ।
मासु नखानेले के खान्छ? तरकारी खान्छ। किन खान्छ? मासु खानुपर्छ, तरकारीको के स्वाद आउँछ अरे भाउजूले भन्नुहुन्छ त। मासुको के स्वाद आउँछ? त्यसरी नै तरकारीको के स्वाद आउँछ? मासु खाऊ, मासु
हामी त बाघ हो, अब हामीले त मासु बाहेक अरू त खाँदैन। हामी जाने बाघको सन्तति पऱ्यौँ। हामी बिना विदाउट मासु चाहिँ हाम्रो मुखबाट खाना जान्न गाह्रो हुन्छ।
भात जान गाह्रो हुन्छ।
यता आएर ढिकी डाँडा रेस्टुरेन्ट पनि पुगिन्छ।
ढिकी डाँडा जानु हो भने यो बाटो जान पनि एकदम उचित रहन्छ। हिँड्दै जानु हो भने त हिँड्दै गयो भने सिधै। हामी चाहिँ यस्तो बाटो हिँड्दाखेरि चाहिँ एकदम खुसी लाग्दैन होइन अरू चाहिँ पिच बाटो हिँड्दाखेरि चाहिँ सब खुसी हुन्छ भने हामी चाहिँ सरकारलाई निवेदन छ, अहिले जति पनि पिच रोड बनिसकेको छ त्यसलाई पनि कृपया
हामी भत्काएर यसो गर्नु पर्यो,
भत्काइदिनुहोस्। र यो झन् मेन गरी राजमार्गको बाटो हुन्छ नि, पूर्व पश्चिम राजमार्ग, त्यो त झन् सबै भत्काइ हुन्छ। भत्काउने आनन्द अफरोड बनाइदिने। अनि हाम्रो केपी बालाई ट्र्याक्टरमा हालेर, शेरबहादुर बालाई ट्र्याक्टरमा हालेर घुमाउने पूर्वबाट पश्चिम।
घुमाउने। त्यसो
केपी बाको मृगौला।
गर्दाखेरि ड्राइभरलाई पनि फाइदा, भाडा बढाउन पायो। हरेक मान्छेलाई जाने पेट्रोल भाडा बढेपछि पेट्रोल बढ्यो, सबै जनतालाई जाने धनी बनाउने काम चाहिँ गर्ने हो भने भत्काउनै पर्छ बाटोहरू सबै यस्तै बनाउनु पर्छ।
ठिक छ, भत्काइदिनु। अब सरकारले चाहिँ ट्याक्क नराम्रो बाटोहरूलाई त्यसरी ब्लक गरिदिएकोमा धेरै धेरै धन्यवाद। होइन नि, पिच बाटो ब्लक गरेर अब चिप्लो बाटो उठाइदिएर धेरै राम्रो काम हुन्छ नि यो भनेको त। अनि हामी चाहिँ अब लामाचौरपट्टि आउनु लाग्यो। गफ गर्दा गर्दा रमाइलो भयो, रात परिसक्यो होला। म चाहिँ अब देख्दै अलिअलि हराउँदै जान्छु। फ्ल्यास बाल्नुपर्छ, अब फ्ल्यास बालेर गरौँ होला है। फ्ल्यास बालिसकेँ मैले चाहिँ। फ्ल्यास किन बालेको भन्नेको रिजन चाहिँ के अरे दाइ, नदेखेर हो क्या, रात परेर न भिडियो हेरेको त नदेखेर रहेछ क्या, त्यही भएर ब्ल्याक बालेको।
म अलि सेतो छु।
त्यो त नमिलाउनु फेरि हो क्या, भिडियो हेरेको त नदेखेको रहेछ क्या, त्यही भएर लाइट बालेको क्या। गाह्रो चाहिँ नमान्नु होला, तपाईँहरूलाई पनि भिडियो त राम्रो देखाउनु पऱ्यो। मान्छे अब कालो भयो भने यो बाटो पनि अब उधार्दै हुन्छ होइन, यतिको नि राम्रो त हो, यो त धेरै नराम्रो बाटो हो नि।
यो त खनिदिनुपर्छ।
खनेर बरु यताको धानखेत यता रोप्दै हुन्छ, धानखेत रोप्दैछ बरु किसानलाई त फाइदा भयो नि त।
अलिकति जग्गा बढ्ने भयो, धान अलिकति बढी खान पाउने भयो, सबलाई फाइदा हो।
अनि
भत्काएपछि सबलाई फाइदा। अब कामदार अब कामदारको पनि राम्रो हुने भयो।
कामदारको पनि अब पैसा आउनु भयो।
अब घाम उता गाउँबाट बजारमा गाडी चलेन भने अरू मान्छेको ज्यालामा चाहिँ भारी बोकेर आउन पाइने भयो, उसले पनि काम पाउने भयो, सबैको लागि फाइदा छ।
अब यो नेपालमा चाहिँ गाडीहरू पनि कृपया ब्यान गरिदिन्छ अब। त्यहाँपछि मान्छेले बोकेपछि मान्छे फुर्तिलो हुने भयो, एक्सर्साइज गर्ने, एक्सर्साइजको अहिले त एक्सर्साइज नै हिँड्ने मात्रै होइन, यस्तो एक्सर्साइज होइन, भारी बोक काम गर। हामीले त काम गर्छौँ फेरि होइन, यस्तो हातमा यहाँ हार्डवर्किङ त हार्डवर्किङ गर्छौँ नि हामीले, त्यही भएर भनेको। हेडलाइट बालेर आउँछ भनेको त बिम गरेको। अब हामी नि लामो चौकी आइयो, अब घरतिर गइन्छ, एकछिन बसिन्छ, खुट्टा चिसोले पुरा जाम भइसक्यो। त्यहाँ अगाडि चाहिँ अब के निर्णय डिसिसन लिइराख्नु हाम्रो दाजुहरूले,
हुँदैन। अब के भइरहेछ
के जे भए पनि अब हामीलाई केही भन्ने विषय छैन।
भन्नेवाला छैन।
अब हामी चाहिँ यो भिडियो पनि फिनिस हानिन्छ भनिराखौँ होइन। त्योभन्दा अगाडि चलाउने बेलामा चाहिँ कसरी चलाउनु पर्छ ल हेर्नुहोस् होइन त, 20 र 30 को स्पिडभन्दा धेरै जाने होइन।
आरामसँग
के भन्छ एउटा डायलग राख्नु त यो बारेमा।
छिटो हतारको काम लतार हुन्छ, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने कुरो चाहिँ हामीले मनाएर राख्नु पर्यो।
जसै ल हामी छिटो आएको भने पुगिन्थ्यो, ढिलो आएको भने पुगिन्थ्यो, हरन नहान्न। अनि त्यहाँपछि तर मासु चाहिँ अब भ्याइएको चाहिँ छैन भनेर चाहिँ हामी बिस्तारै पनि हिँड्यो। कहिलेकाहीँ छिटो हिँड्नुपर्छ, तर छिटो भन्दैमा धेरै छिटो हिँड्न हुँदैन। 30 40 40 पनि गयो, ए 40 जान लाग्यो, 40 जान लाग्यो, घटम घटम उडेको।
होइन, यो अलि नराम्रो बाटो भएर
नराम्रो बाटोमा चाहिँ 50सम्म जान पाइयो, तर 50 जाँदैन। गाई उज्यालोमा हिँडेको आउँदा आउँदा रात पऱ्यो भनेपछि अब कति ढिलो आइयो, कति छिटो आइयो होला। रातै पऱ्यो त दाइ आउँदा त।
मान्छेले कुखुरा लिएला नलिएला
ओहो
कुखुरा सकिसकेको थियो होला। अब
ब्यागहरू गयो भने अब हामी क्षमा माग्छौँ, हामी झोप्न आउँछ हामीलाई
हामी घमण्डी छैनौँ।
छैनौँ, हामी घमण्डी 1% छैनौँ, तर कोही कम पनि छैन फेरि। लामो आएको ट्याक्क। अब लामोचरको चोकमा चाहिँ यो लाइट के गर्न हालेको त आधै बेलुकामा अब जुनको कमी नहोस् भनेर हाले अरे के अरे
यो अब आउँछ नि लोड सेडिङ हुँदाखेरि यो पाइप पनि उकाएर बेच्ने हो, बेचेर लाने हो।
त्यो के अरे उसको नाम त्यो विद्युतको के अब्दुल घिसिङले चाहिँ बेला बेला त्यसले तर एक मिनटमा तर त्यसलाई टेन्डर थाहा छैन होइन, एक मिनट मात्र लाइन कट गर्यो भने क्या, एक मिनट लाइन कट गर्यो भने नेपालभरिमा कतिवटा बल्बको कट हुन्छ थाहा के थाहै छैन तपाईँहरूलाई, मलाई थाहा छैन, थाहा छ भन्न नि गइएन, तर त्यही हो, केही पनि होइन।
कुलमान घिसिङ।
अब चाहिँ लामो आइयो, अब दाइलाई घर पनि पुऱ्याइदिन्छु, मासु पनि पुऱ्याउनु जानु हो। ट्याक्क अब चस्मा लगाइदिउँ न एकचोटि, म फेरि चस्मा र अनुहारको कलरै नछुट्टेला,
मैले लाउन त चस्मा लाएको छु भन्न।
चस्मा चाहिँ लगाएको नि मैले फेरि। र बल्ल आज चाहिँ ऊ भएको माइन्ड फ्रेस भयो जस्तो कि आज एक्लै कानमा एयरपोर्ट लगाउने त गीत सुन्दै आउँथ्यो हेर्नु। आज चाहिँ गफ गर्दै गर्दै आनन्द ढिलो आए पनि मजा चाहिँ आयो। हामी चाहिँ अब माथिल्लो लामो चौरै आइयो। अब त्यो हो क्या, रातिको 7 बजे ट्याक्कै 7 बजे चाहिँ हामी आइयो फाइनल्ली। अब चाहिँ दाइलाई ट्याक्कै घर पुऱ्याइदिन्छु। अनि अर्को कुरा, तपाईँहरूलाई मासु चाहिन्छ भने होइन, हाम्रो यहाँ चौरा दाइको चौरा माइलामा सम्पर्क गर्नु होला। ए भिड त लगातार लाएको लागि हो यहाँ। अनि हाम्रो अगाडि गोर्खे दाइको पसल पनि छ, त्यहाँ पनि जानु होला। अब दाइलाई चाहिँ ट्याक्कै त्यहाँ पुऱ्याइदिन्छु म। अब अहिले एकछिनपछि भेटौँ है त।